यो देशलाई चाहिने युवा जो उच्च शिक्षाको लागि विदेश जानुभएको थियो, त्यो बेलामा मेरो मन एकदमै धेरै दुखेको थियो। पक्कै पनि फर्किनुहुन्न होला भन्ने लागेको थियो। डाक्टर शिव सुवेदीज्यू नेपाल देशमा फर्किनुभयो, खुसी लागेको थियो। तर अब गीत सङ्गीतलाई, त्यसमाथि पनि लोकदोहोरीलाई त खासै अब याद गर्नुहुन्न होला भन्ने लागेको थियो। अगाडि शिव सुवेदीको नाम अगाडि डाक्टर थप्न चाहिँ म विदेश जाँदैछु दिदी भन्नुभएको थियो। आज आएर फेरि गीतकार डाक्टर शिव सुवेदीको नयाँ गीती सङ्ग्रह यो चाहिँ लोकार्पण भइराखेको छ। त्यसमा खुसीले गद गद भएको छु।
दोहोरी गीत नेपालमा बाहेक संसारमा कुन कुनामा सुन्न पाइन्छ? कहीँ छ? पृथ्वीको कुनै कुनामा दोहोरी छ भन्ने सुनेको छैन मैले, त्यो नेपालमा छ।
हामी नकारात्मकतालाई मात्रै अँगालो हालेर भड्किलो सङ्गीतलाई र भड्किलो प्रस्तुतिलाई र भड्किलो किसिमले हिँड्ने कलाकारलाई मात्रै दृष्टि दिने र क्यामेरा तेर्साउने पत्रकार साथीहरू, क्षमा चाहन्छु, मैले पटक पटक भनेको छु, पत्रकारहरूले त्यस्ता खालका कलाकारहरूलाई किन ठाउँ दिने, किन तपाईहरूले उहाँहरूलाई मात्रै प्रश्न गर्ने, यस्ता खालका जस्तो शिव सुवेदी जस्तो स्रष्टाले गीत बजारमा ल्याइसकेपछि यस्तै खालको मौलिक गीत सङ्गीतलाई, हाम्रो देशको संस्कृति बोक्ने खालको गीत सङ्गीतलाई र त्यसका स्रष्टाहरूलाई क्यामेरा तेर्साउने गर्नुहोस् न तपाईँहरूले।
भद्दा र अश्लील गीतहरूले एकैछिनमा सर्किट ब्रेक गर्छ। भ्युअर्सहरूको वार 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 भ्युअर्सहरू बढेका बढे हुन्छन्, रोयल्टीहरू आएको आए हुन्छन्। अनि त्यस्तो स्थितिमा अनि जीवन जगतका ती अनुभूतिहरू, ती भोगाईहरू र समाज रूपान्तरण गर्नका निम्ति सन्देश दिने गीतहरू वास्तवमा ती धेरै दुःख मनाउ गर्नुपर्ने स्थितिमा रहेका हुन्छन्। तर म के गर्वका साथ भन्न सक्छु भने भ्युअर्सहरू त बढ्ला, भद्दा र अश्लील गीतहरू भ्युअर्सहरू बढ्ला, रोयल्टीहरू आउला, पैसा पनि होला, गोजी पनि गरम होला, तर कहिल्यै पनि मेरो छोरीले गाएको गीत भनेर बाबाआमाले बसेर हेर्न सक्नुहुन्न। कहिल्यै पनि तपाईँका छोरा छोरीहरूले मेरो आमाले गाएको गीत हो भनेर हेर्न सक्नुहुन्न।
बजारमा जस्ता पनि गीत आउन पाउनुपर्छ भन्ने मेरो मान्यता हो। हाम्रो चेतनाको स्तर बराबर छैन, ती आउँछन्, तर सुनिनुपर्ने र चल्नुपर्ने अनुमोदित कस्ता गीत हुनुपर्दछ त भन्दा राम्रा गीतहरू, चेतनाको स्तर माथि भएका गीतहरू, शिष्ट गीतहरू चाहिँ बजारमा चल्नुपर्छ। आउन त बाढीमा, सबै बाढीमा शालिग्राम बग्दैनन् दाइ, त्यो बाढीमा चाहिँ ढुङ्गा मुढा काठहरू सबै आउँछन्, तर शालिग्रामलाई हामीले चाहिँ संरक्षण गर्ने दायित्व हाम्रो हो।
लोकदोहोरी गाउनेहरू पाखेहरू हुन्, अनपढहरू हुन् भन्ने कुरालाई पनि डाक्टर शिव सुवेदीज्यूले जवाब दिइसक्नु भएको छ। पढे लेखेका मान्छेले पनि लोकगीत लेख्नुहुन्छ, दोहोरी गीत लेख्नुहुन्छ र दोहोरी गीत गाउनेहरूको जमातमा पनि पढे लेखेका मान्छेहरू हुनुहुन्छ भन्ने कुराको प्रमाण आज पेश गरिसक्नु भएको छ।
मानसमा दीप प्रज्वलन भइरहेको छ र हाम्रो आजको यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भएको छ। म सबैको तालीको अपेक्षा गरेको छु यो उद्घाटनको क्षणलाई विशेष बनाउनको लागि र यहाँहरू सबैलाई म आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। विमोचन हुँदैछ, पोस्टर उहाँले देखाउनुहुन्छ र म त तिम्रो होइनको आजको यो सुन्दर क्षणमा विमोचन हुँदैछ। म हार्दिक निवेदन गर्न चाहन्छु। 3, 2, 1। सबैको मैले तालीको अपेक्षा गरेँ। म्युजिक भिडियो म त तिम्रो होइनको यो पोस्टरबाट विमोचन गरिएको छ।
पछिल्लो समय हराउँदै गएको यो विमोचनको संस्कृतिलाई डाक्टर सुवेदीले एक किसिमको फलो गर्नुभएको छ। यो हाम्रा लागि चाहिँ सकारात्मक कुरा हो।
आज खेलाडी साथीहरूको बिचमा जाने हो भने राष्ट्रका गहना हुन् खेलाडीहरू हामी भन्छौँ, राष्ट्रको शान बढाउने, अन्तर्राष्ट्रिय समुदायमा देशलाई चिनाउने खेलाडीहरू हामी भन्छौँ। आज देशलाई चिनाउने हाम्रा गीत सङ्गीतका जुन क्षेत्रमा योगदान गर्ने स्रष्टाहरू, तपाईँहरू जस्ता व्यक्तित्वहरू, त्यस जसले यो राष्ट्रलाई एउटा नयाँ एउटा गौरवपूर्ण एउटा इतिहास रच्नका निम्ति तपाईँहरू जस्ता धेरै व्यक्तित्वहरूको धेरै महत्त्वपूर्ण योगदान छ।
तर आज हेर्ने हो भने, तपाईहरुको जीवनतिर हेर्ने हो भने वास्तवमा जसरी एउटा मैनबत्ती बलेर अरूलाई उज्यालो दिन्छ तर आफू सकिँदै जान्छ नि, त्यस्तै जस्तो कठिन र अत्यन्तै कष्टसाध्य जीवन जिउनु परेको छ। राज्यले जस्तो ध्यान दिनु पर्थ्यो दिन सकेका छैन।
मिडियाकर्मीसँग पनि अब हामीले मिडियालाई नकारेर कहिले पनि सक्दैनौँ। मिडियाको लागि प्रयोग मात्रै पनि म भन्दिनँ, उचित सदुपयोग गरौँ। मिडियाकर्मी साथीहरूलाई पनि, उहाँहरूलाई पनि सम्मान प्रकट गर्दै उहाँहरूलाई साथै लिएर जाउँ, राम्रा सिर्जनाको प्रवर्धन गरौँ। हामीले राम्रा सिर्जनाहरू मिडियाबाट बाहिर गएर प्रस्तुत गर्दाखेरि हामीले राम्रा सिर्जनाहरूमा मिडियाकर्मीहरू चाहिँदैनन्। हामी यत्तिकै पनि गीत राम्रो भयो भने त्यसै चल्छ भन्ने मनोविज्ञानले गर्दाखेरि आज गुणस्तरहीन गीतहरूले पनि बजार ढाकेका छन्, हाम्रा मनोविज्ञान ढाकेका छन्। आज हामीले रातभरि टिकटकमा हेर्ने गीतहरू, आज रातभरि युट्युबमा हेर्ने गीतहरूले हामीलाई चाहिँ नकारात्मक मनोविज्ञानको सिर्जना गरेका छन्।
यो मेरो लागि अहोभाग्य थियो गीतकार सङ्घ नेपालको ब्यानरमा यस्ता यस्ता मूर्धन्य स्रष्टाहरू व्यक्तित्वहरूलाई यो कार्यक्रममा बोलाएर गीत विमोचन गर्न पाउनु। आज बेलुकादेखि शिव सुवेदी युट्युब च्यानलमा गीत आउँछ, तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै भन्नुहोला।
विशिष्ट व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। सबैको यो सद्भाव, यो सहयोगका लागि निकै नमन व्यक्त गर्दै शिव सुवेदी सरको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
नेपाली लोकसङ्गीतको महासागरमा एक थोपा भए पनि पानी थप्न सक्छ, एउटा भए पनि इँटा थप्न सक्छ भन्ने मेरो आशा छ, अपेक्षा छ र शुभकामना। यो गीत असाध्यै राम्रो बनोस्, धेरै धेरै श्रोताहरूको मनमा बस्न सकोस्, घाम जस्तो चम्किलो जस्तै यी गीत पनि अझ अमर बन्न सकोस्।
मैले दोहोरी गीत अथवा लोकगीत चाहिँ मनोरञ्जन मात्र होइन भन्छु, यो समाजको ऐना पनि हो। र दोहोरी गीत प्रेम, बिछोड, चाडपर्व, जात्रा, मात्रा मात्र नभई यसले समाजको विभिन्न पक्षहरू जस्तो विभिन्न मुद्दाहरू, विभेदका मुद्दा भनौँ, राजनीतिक मुद्दा लगायतका सामाजिक विषयका चेतना पनि जगाउँछ।
जन्माएको स्वर, पर्वतको आवाज, सारा देशको आवाज र संसारभर आफ्नो गीत सङ्गीत, आफ्नो कला र गलाले संसारलाई चिनाउन सफल, संसारमा नेपाललाई चिनाउन सफल कुलेन्द्र विश्वकर्मा। त्यसै गरी गायिका शान्तिश्री परियार, मैले देखिरहेको छैन, सायद उहाँ आउनुभएको छैन। त्यसै गरी म अगाडि बोलाउन चाहन्छु निर्देशक मौसम हिमालीज्यू, कृपया अगाडि आइदिनु होला। त्यसै गरी छायाकार करण जैसीरज्यू, सम्पादक मनोज कार्कीज्यू, अभिनेता सनम कठायतज्यू, अभिनेत्री ललना चिमरियाज्यू, अभिनेता लोमस शर्माज्यू, कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथसाथमा अन्य ग्रुप कलाकारहरू पनि हुनुहुन्छ, कृपया यो भिडियो र गीतको टिमबाट जो जो उपस्थित हुनुहुन्छ कृपया अगाडि आइदिनु होला र यो एउटा अत्यन्तै सुन्दर सुमधुर क्षणमा सहभागी भइदिनु होला। कृपया कडा एक्सनमा उत्तीर्ण भएकी र सर्वप्रिय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा मगरज्यूलाई म आफ्नो संक्षिप्त शुभकामना सन्देशको यो सम्बोधनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अध्यक्ष राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालक जीवन पराजुलीज्यूलाई, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मूर्धन्य स्रष्टाज्यूहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन टक्राउँछु। नमस्कार। हाम्रो संस्कृति कसले जोगाइदिएला, लोकगीत सङ्गीतलाई कसले राम्रो बनाइदिएला, हाम्रो देशलाई कसले बचाइदिएला, यो युवा नयाँ जेनेरेसनलाई कसले रोकिदिएला भनेर सोच्ने अवस्थामा हामी थियौँ र आफूले केही पनि गर्नु पर्दैन, यो चाहिँ कसले चाहिँ बनाइदिएला त नि, लोकदोहोरी भड्किलो हुँदै गयो, अब यसलाई फेरि कसले मौलिकतातर्फ लगाइदिएला, ल्याइदिएला भनेर अरूको मुख ताक्ने हामी आज यो कार्यक्रममा आएर आफ्ना केही कुराहरू, समय अभाव त छ, तर आइसकेपछि यो ड्यासमा आएर बोलिरहँदाखेरि केही कुराहरू त राख्नै पर्छ जस्तो मलाई लागिराखेको छ। यो गीतको विषयमा धेरै अग्रजहरूले समीक्षा पनि गरिसक्नु भएको छ। म त शुभकामना मात्रै भन्छु। र यो देशलाई चाहिने युवा जो उच्च शिक्षाको लागि विदेश जानुभएको थियो, त्यो बेलामा मेरो मन एकदमै धेरै दुखेको थियो, पक्कै पनि फर्किनुहुन्न होला भन्ने लागेको थियो। डाक्टर शिव सुवेदीज्यू नेपाल देशमा फर्किनुभयो, खुसी लागेको थियो। तर अब गीत सङ्गीतलाई, त्यसमाथि पनि लोकदोहोरीलाई त खासै अब याद गर्नुहुन्न होला भन्ने लागेको थियो। तर डाक्टर अगाडि शिव सुवेदीको नाम अगाडि डाक्टर थप्न चाहिँ म विदेश जाँदैछु दिदी भन्नुभएको थियो। आज आएर फेरि गीतकार डाक्टर शिव सुवेदीको नयाँ गीती सङ्ग्रह यो चाहिँ लोकार्पण भइराखेको छ। त्यसमा खुसीले गद गद भएको छु र डाक्टर शिव सुवेदीलाई मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट यो म त तिम्रो होइन भन्ने गीती सङ्ग्रहको लागि सफलताको शुभकामना व्यक्त गर्दछु। शुभकामना, शुभकामना, शुभकामना। हामी नकारात्मकतालाई मात्रै अँगालो हालेर भड्किलो सङ्गीतलाई र भड्किलो प्रस्तुतिलाई र भड्किलो किसिमले हिँड्ने कलाकारलाई मात्रै दृष्टि दिने र क्यामेरा तेर्साउने पत्रकार साथीहरू क्षमा चाहन्छु, मैले पटक पटक भनेको छु, पत्रकारहरूले त्यस्ता खालका कलाकारहरूलाई किन ठाउँ दिने, किन तपाईहरूले उहाँहरूलाई मात्रै प्रश्न गर्ने, यस्ता खालका जस्तो शिव सुवेदी जस्तो स्रष्टाले गीत बजारमा ल्याइसकेपछि यस्तै खालको मौलिक गीत सङ्गीतलाई, हाम्रो देशको संस्कृति बोक्ने खालको गीत सङ्गीतलाई र त्यस्ता स्रष्टाहरूलाई क्यामेरा तेर्साउने गर्नुहोस् न तपाईँहरूले भन्ने गर्थेँ मैले पटक पटक। र आज यो हलभित्र यति धेरै पत्रकार साथीहरूको उपस्थितिले पनि म खुसी छु, गदगद छु र यस्ता खालका गीतहरूले ठाउँ पाउनु पर्दछ। वैकुण्ठ महतजीले अघि भर्खरै भनिसक्नु भएको छ, मैले बोल्छु भनेको कुराहरू वैकुण्ठजीले बोलिसक्नु भएको छ। नकारात्मक कुराहरूलाई मात्रै होइन, युट्युबमा यस्ता खालका गीतहरू यो जान्न, लगानी कसरी गर्ने, गीत पनि कसरी गाउने, यो देशमा कसरी बस्ने, सर्भाइभ हुने ठाउँ पनि छैन भनेर निराशाका कुराहरू चाहिँ मौलिक गीत सङ्गीत गाउने कलाकारहरूले गर्नुपर्ने बाध्यता थियो। तर अब हामी सबैजना प्रत्येक क्षेत्रको युवा शक्ति, युवाहरूले, लोकदोहोरी गाउनेले, राजनीति गर्नेले, हामी सबैजनाले अब सकारात्मक भाव बोकेर काम गर्यौँ भने यो देशमै बसेर यो देशलाई पनि केही सेवा गर्ने अवसरहरू हामीले प्राप्त गर्नेछौँ र हामी जुन क्षेत्रमा लागेका छौँ त्यो क्षेत्रले पनि हामीलाई बचाइराख्नेछ भन्ने कुराको उदाहरण आज हाम्रो शिव सुवेदीज्यूले देखाइसक्नु भएको छ। यो गीत भव्य बनोस्, सभ्य त यसै पनि छ र लोकदोहोरी गाउनेहरू पाखेहरू हुन्, अनपढहरू हुन् भन्ने कुरालाई पनि डाक्टर शिव सुवेदीज्यूले जवाब दिइसक्नु भएको छ। पढे लेखेका मान्छेले पनि लोकगीत लेख्नुहुन्छ, दोहोरी गीत लेख्नुहुन्छ र दोहोरी गीत गाउनेहरूको जमातमा पनि पढे लेखेका मान्छेहरू हुनुहुन्छ भन्ने कुराको प्रमाण आज पेश गरिसक्नु भएको छ। र म त गर्व गर्छु कि यस्ता युवाहरू देश फर्किनुपर्छ, देशमै बस्नुपर्छ, देशकै सेवा गर्नुपर्छ। र आजको प्रमुख अतिथिज्यूलाई देखेर पनि म नतमस्तक छु। राजनीति गर्नेहरू, जनप्रतिनिधिज्यूहरूले कलाकारहरूको गीत सुन्ने त फुर्सद त हुँदै हुँदैन, त्यसमाथि नि भाषण सुन्ने समय दिने त फुर्सदै हुन्न जस्तो लागेको थियो।
तर आजको प्रमुख अतिथि माननीय पदम गिरीज्यूले यति राम्रो समय निकालेर हाम्रा कुराहरू पनि सुनिदिनु भएको छ। कलाकारहरूलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। राज्य संयन्त्रमा बस्नुहुने उहाँहरू जो जनप्रतिनिधि अथवा मन्त्री अथवा प्रधानमन्त्रीज्यूहरूले त कलाकारपट्टि त फर्किनै हुन्न, उहाँहरूलाई त भोटको लागि मात्रै आफू निर्वाचनमा जाँदाखेरि मात्रै बोलाउने हो भन्ने हिसाबले कोहीले त्यस्तो व्यवहार पनि गर्नुहुन्थ्यो। तर अहिले चाहिँ आजकल चाहिँ अलिअलि चित्त बुझ्ने खालको व्यवहारहरू जनप्रतिनिधिज्यूहरूले नि गरिराख्नु भएको छ। अघि पनि मैले भने, लोकदोहोरी गाउनेले मात्रै होइन, आधुनिक गीत गाउनेले मात्रै होइन, पत्रकारले मात्रै पनि होइन, गीत बनाउनेले मात्रै पनि होइन, हामी सबैजना राज्यलाई सम्हालेर जो राज्यमा चाहिँ यो देश हाँक्छु भनेर लागि परेका राजनीतिक कर्मीहरूले पनि अब सकारात्मकतालाई अँगाल्न जरुरी छ। राज्य संस्थाको लागि मात्रै खिचातानी होइन, हजुरहरूले पनि हामी कलाकारहरूको पीडा, मर्म, वेदनालाई पनि बुझ्नुहोस्। प्रमुख अतिथिज्यूलाई यति कुरा राख्न चाहन्छु। र फेरि पनि अब म पनि नेतै परेँ, कलाकारहरूको नेतै परेँ, दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भइसकेपछि केही कुरा नराखिकन जानुभयो भन्नुहोला हजुरहरूले पनि। त्यो कारणले गर्दाखेरि धेरै समय लिए। गीतसँग हाम्रो यो सिर्जनासँग जोडिनुहुने सम्पूर्ण कलाकार साथीहरू भिडियोमा जोडिनु भएको रहेछ। मौसम हिमालीज्यू नामै काफी छ। सम्पूर्ण कलाकार साथीहरूलाई हार्दिक बधाई भन्दै उज्जवल भविष्यको कामना गर्दछु, शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
आज यति बेला हामी गीतकार डाक्टर शिव सुवेदीको म त तिम्रो होइन बोलको गीत लोकार्पण समारोहमा छौँ। यति बेला राष्ट्रिय लोक सञ्चारकर्मीलाई विशेष सम्मानका साथ आज निमन्त्रणा दिएको थियो। यद्यपि गीतको समीक्षा कसरी गर्न चाहनुहुन्छ त यति बेला?
अब गीतको समीक्षा भन्नुपर्दा पनि डाक्टर सुवेदी विगत लामो समयदेखि नेपाली लोकदोहोरीको क्षेत्रमा क्रियाशील रहनुभएको एकजना स्रष्टा र सर्जक हुनुहुन्छ र उहाँसँग सञ्चारकर्मी नेपाल भइ आइसकेपछि र हिजोको दिनदेखि नै हामी सञ्चारकर्मी नेपालले उहाँलाई सम्मानजनक ठाउँ र स्थान दिँदै आएका थियौँ र हिजोको दिनदेखि उहाँका गीतहरू हेर्नुपर्दा असङ्ख्य गीतहरू उहाँका साङ्गीतिक बजारमा छन् र ती सबै गीत सङ्गीतहरूले नेपाली लोकदोहोरीमा एउटा अमिट छाप छोड्न सफल भएका छन्। उहाँको सुरुवाती गीतदेखि र विशेष भन्नुपर्दा घाम जस्तो चम्किलो जुन हुँदैनदेखि लिएर आज लोकार्पण भएको म त तिम्रो होइन गीतसम्म आइपुग्दा उहाँका गीतलाई नेपाली लोकदोहोरीमा एउटा भनौँ स्थानजनक दिएर चाहिँ दिने खालका गीतहरू नै बढी मात्रामा आएका छन् र आज एक समारोहको बिचमा यो गीतको लोकार्पण भएको छ र पछिल्लो समय हराउँदै गएको यो विमोचनको संस्कृतिलाई डाक्टर सुवेदीले एक किसिमको फलो गर्नुभएको छ। यो हाम्रा लागि चाहिँ सकारात्मक कुरा हो र हामीले हिजोको दिनदेखि भन्दै आइरहेका छौँ कि नेपाली लोकदोहोरीको क्षेत्र भनेको हाम्रो एउटा सांस्कृतिक मूलक क्षेत्र हो। यो हाम्रो माटोको सुगन्ध दिने क्षेत्र भएको कारणले यो क्षेत्रलाई चाहिँ राम्रो बनाउनको लागि हामी पत्रकार सञ्चारकर्मी लागिरहेका छौँ। कलाकार साथीले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिरहनु भएको छ, स्रष्टा सर्जकले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिरहनु भएको छ। यही भूमिकालाई एउटा इट्टा थप्ने काम चाहिँ डाक्टर शिव सुवेदीले गर्नुभएको छ। सम्भवतः मलाई लाग्छ 2061 सालदेखि शिव सुवेदी यो क्षेत्रमा हुनुहुन्छ र हामी पनि त्यही बेलादेखि सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेका छौँ र सबै कुराहरू हेर्दाखेरि समग्रमा गीत राम्रो बनेको छ र हाम्रा समीक्षकहरूले गीतको समीक्षा गरिसक्नु भएको छ। विशेष गरी आज आनन्द अधिकारी, त्यस्तै गरी राजकुमार बगर र वैकुण्ठ महतले गीतको समीक्षा गर्नुभयो। समग्रमा एउटा वियोगान्त गीतको एउटा सुखद अन्त्य चाहिँ यो गीतमा भएको हामीले प्राप्त गरेका छौँ।
ओके, अब अन्तिममा लोक सञ्चारकर्मीले सुरुवात गरेको लोकार्पण कार्यक्रम भन्दा पनि विमोचन कार्यक्रमहरू बिचमा हराएका थिए र लोक सञ्चारकर्मीको अध्यक्ष तपाईँ आइसके पछाडि सुरुवात भएको थियो। आज यसले यसरी निरन्तरता पाइरहँदाखेरि सबैतिर गीत सङ्गीतको विमोचन भइरहँदाखेरि कतिको भाग्यमानी अथवा उत्साहित गौरवशाली ठान्नु भएको छ?
पक्कै पनि यो एउटा एकदम राम्रो कुरा को एउटा थालनी चाहिँ हिजोको दिनदेखि भएको थियो र यसलाई आज शिव सुवेदीले पनि निरन्तरता दिनुभएको छ र आज गीतकार सङ्घ नेपालले यो कार्यक्रमको आयोजना गर्दै गर्दा हामी सञ्चारकर्मी नेपाल चाहिँ हर्षित छौँ। किन भन्दाखेरि मैले कार्यक्रम सुरुवातमा पनि जोडिसकेँ, यो हराउँदै गएको एउटा संस्कृति हो। हिजो अडियोको समयमा गीत सङ्गीतहरूको विमोचन हुन्थ्यो, त्यसपछि डिजिटल बजार आइसकेपछि बिचको केही समय अलिकति गीत सङ्गीतहरूको विमोचन गर्ने कार्य चाहिँ हराउँदै गएको थियो। तर फेरि पनि पछिल्लो समय जब सञ्चारकर्मी नेपालको नयाँ नेतृत्व आइसकेपछि हामीले कलाकार साथीहरूलाई झकझकाउने काम गऱ्यौँ र त्यो झकझकाइले आज एउटा सार्थकता पाएको अनुभव हामीले गरेका छौँ। हामी चाहन्छौँ भोलिका दिनहरूमा नेपाली लोकदोहोरीको क्षेत्रमा चाहिँ हरेक गीत सङ्गीतहरू कलाकार, स्रष्टा, सर्जकले एउटा विमोचनको संस्कृतिलाई अगाडि बढाउनु भयो भनेदेखि एउटा सबैजना भेटघाट गर्ने कलाकार, पत्रकार बीचको र स्रष्टा सर्जकहरूलाई चाहिँ एकै ठाउँमा ल्याउने प्रयास चाहिँ यो विमोचनको संस्कृतिले गर्छ। त्यसैले म सम्पूर्ण कलाकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले यहाँहरूलाई सदैव सम्मानजनक ठाउँ दिएको छ र राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले विभिन्न यस्ता विमोचनका कार्यक्रमहरू गर्दै आइरहेको छ। जसरी आज गीतकार सङ्घले यो विमोचन गर्नुपर्छ भनेर डाक्टर शिव सुवेदीको म त तिम्रो होइन गीतको विमोचन गरे जस्तै भोलिका दिनहरूमा अन्य कलाकार साथीहरूले पनि यो विमोचनको संस्कृतिलाई चाहिँ अगाडि बढाउनु भयो भने पक्कै पनि नेपाली कला संस्कृतिको संरक्षण सम्वर्धन हुने थियो भन्ने चाहिँ हामीलाई लागेको छ। एकदम यो विमोचनको जुन कुराहरू भइरहेको छ, विमोचनका कार्यहरू अगाडि बढिरहेका छन्, यसले चाहिँ राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल पनि असाध्यै हर्षित रहेको छ।
गीतकार सङ्घ नेपालले यो आयोजना गरिदिएको यस कार्यक्रम खास गरी म त तिम्रो होइन भन्ने गीतको लोकार्पण तथा पत्रकार भेटघाटको यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यही मञ्चको अगाडि रहनुभएका विशिष्ट व्यक्तित्वहरू, सर्जक स्रष्टाहरू, आदरणीय अब आनन्द अधिकारीज्यू, वैकुण्ठ महतज्यू, रिता थापा मगरज्यू, राजकुमार बगरज्यू लगायतका सम्पूर्ण स्रष्टाहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। शिव सुवेदी वास्तवमा मेरो धेरै पुरानो साथी हुनुहुन्छ। पृथ्वीनारायण क्याम्पसमा मैले करिब 4-5 वटा चुनावमा भाग लिएँ। सधैँभरि त्यहाँ म निर्वाचित हुन्थेँ र पिएनको सोभिको सभापति हुने अवसर मलाई प्राप्त भयो पछिल्लो पटक। त्यति बेला उहाँले बल्ल गीतहरू लेख्न सुरु गर्दै हुनुहुन्थ्यो। म उहाँको घरमा धेरै पटक गएको छु, धेरै रात बिताएको छु, खाएको छु। मैले राजनीति गर्ने क्रममा चाहिँ सबै ठाउँमा अरू वारिपारी सबै गाउँमा कार्यक्रम सकिसकेपछि सुत्न जाने घर शिवजीकै हो। त्यसरी मैले धेरै रातहरू बिताएको छु। उहाँको बुवासँग, उहाँको आमासँग, सबै परिवारसँग मेरो अत्यन्त नजिकको सम्बन्ध छ, असाध्यै आत्मीय सम्बन्ध छ र वास्तवमा मलाई राजनीतिमा धेरै अगाडि बढ्नका लागि धेरै प्रेरणा दिने परिवार पनि हो। त्यस्तो व्यक्ति साँच्चै नेपाल छोडेर उहाँ स्विजरल्यान्ड जानुभयो। देश छोडेर बाहिर जाँदै रहँदाखेरि सामान्यतया सबैले के भन्छन् भने पढ्न जाने नै भन्छन्। कतिले त पढ्नु भएको छ, प्रगति पनि गर्नुभएको छ, तर धेरैजसो पढ्न छोडेर कलम काटेर थन्काएर अनि रोजीरोटीका लागि त्यहीँ काम गर्ने, त्यहीँ कार्डका निम्ति चक्कर मार्ने, त्यहीँ हराउने र देश बिर्सने स्थिति बन्ने गरेको चाहिँ छ। कतै त्यही भिडमा एउटा शिव सुवेदी पनि अर्को सदस्य हुने त होइन भन्ने मलाई चाहिँ थियो। तर वास्तवमा मैले आशंका गरेका थिएँ, त्यो मिथ्या साबित भयो। यो अत्यन्तै खुसीको कुरा हो। उहाँ फर्किनुभयो, भृकुटी मण्डपमा मलाई भेट्नुभयो, डाक्टर उपाधि लिएर आउनुभयो। त्यो पनि भूकम्प जस्तो विषयको डाक्टर विद्यावारिधि गर्ने सायद नेपालमा अत्यन्तै कम हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले यस्तो विषयमा विद्यावारिधि गरेर आउनुभयो। त्यो भृकुटी मण्डपमा भेटेको दिन म अहिले पनि झलझली सम्झन्छु। म निकै हर्षित भएको थिएँ, निकै खुसी लागेको पनि थियो। र अहिले फेरि अघि रिता थापा मगरज्यूले भन्नुभयो, कतै डाक्टर भइसके पछाडि अब हिजोको जुन गीत सङ्गीतमा उहाँको जुन रुचि र जुन योगदान थियो, कतै त्यो ठाउँ त छोड्नु भएको छैन भन्ने हामीले अनुमान गरेका थियौँ, लागेका थियो, तर छोड्नु भएको रहेनछ भन्नुभयो। साँच्चै आज उहाँले जुन प्रकारले चाहिँ फेरि एउटा नयाँ रचना हाम्रो बिचमा पस्किनु भयो, त्यसले हामी सबैलाई हौसला प्रदान गरेको छ, निकै उत्साहित बनाएको छ। मैले तपाईँहरूको बिचमा यसको बारेमा धेरै चर्चा गर्नुपर्छ भन्ने लाग्दैन, तर एउटा कुरा के हो भने जीवनलाई जीवन्तता दिनका निम्ति, समाजलाई जीवन्तता दिनका निम्ति वास्तवमा गीत सङ्गीतको धेरै ठुलो महत्त्व हुन्छ। र नेपाल यस्तो देश हो जहाँ गीत सङ्गीतको हिसाबले भन्नुहुन्छ संसारमा हामी अब्बल र उत्कृष्ट छौँ। इतिहासका लामो कालखण्डदेखि हामी छौँ। वास्तवमा भन्नुहुन्छ भने अहिले रिता थापा मगर यहाँ हुनुहुन्छ, म गर्वकै साथै भन्छु, दोहोरी गीत नेपालमा बाहेक संसारको कुन कुनामा सुन्न पाइन्छ? कहीँ छ? पृथ्वीको कुनै कुनामा दोहोरी छ भन्ने सुनेको छैन मैले, त्यो नेपालमा छ। यस्ता धेरै चिजहरू हामीसँग छन्, तर त्यसलाई हामीले ब्रान्डिङ अझै गर्न सक्नुपर्छ, त्यही हिसाब लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र अहिले अलिकति मिडियाकर्मी साथीहरूसँग पनि फर्केर केही व्यक्तित्वहरूले प्रश्नहरू पनि केही जिज्ञासाहरू पनि राख्नुभयो। म पनि फेरि यो भन्छु, भद्दा र अश्लील गीतहरूले एकैछिनमा सर्किट ब्रेक गर्छ। भ्युअर्सहरूको वार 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 भ्युअर्सहरू बढेका बढे हुन्छन्, रोयल्टीहरू आएको आए हुन्छन्। अनि त्यस्तो स्थितिमा अनि जीवन जगतका ती अनुभूतिहरू, ती भोगाईहरू र समाज रूपान्तरण गर्नका निम्ति सन्देश दिने गीतहरू वास्तवमा ती धेरै दुःख मनाउ गर्नुपर्ने स्थितिमा रहेका हुन्छन्। तर म के गर्वका साथ भन्न सक्छु भने भ्युअर्सहरू त बढ्ला, भद्दा र अश्लील गीतहरू भ्युअर्सहरू बढ्ला, रोयल्टीहरू आउला, पैसा पनि होला, गोजी पनि गरम होला, तर कहिल्यै पनि मेरो छोरीले गाएको गीत भनेर बाबाआमाले बसेर हेर्न सक्नुहुन्न। कहिल्यै पनि तपाईँका छोरा छोरीहरूले मेरो आमाले गाएको गीत हो भनेर हेर्न सक्नुहुन्न र त्यो गीतमा गर्व गर्न सक्नुहुन्न। सबै कुरा पैसा होइन, त्यो गीतहरूले सन्देश दिएको बोकेको हुन सकोस्, आफ्ना घर परिवारका सदस्यहरूसँगै बसेर हेर्दा गर्वानुभूति हुन सकोस्। त्यस्तो हिसाबले हामीले गीतहरू सङ्गीतहरू हामीले अगाडि बढाउन सक्नुपर्छ। यस हिसाबले लाग्दाखेरि त्यसले जीवन्तता प्राप्त गर्न सक्छ भन्ने म ठान्छु। र मैले अहिले यहाँको बिचमा धेरै कुरा के भनौँ, सायद 62 सालमा हो, म पिएन क्याम्पसको सोभिको सभापति थिएँ। रानी वनको शिर जस्तै लाग्छ है मलाई, धेरै वर्ष बित्यो, करिब 20 वर्ष जस्तो भइसक्यो। अनि त्यसको लोकार्पण गर्ने मौका मलाई नै प्राप्त भएको थियो उहाँले, र आज पनि मलाई फेरि चाहिँ नि यो लोकार्पण गर्ने जुन अवसर मैले प्राप्त गरेँ, म धेरै भाग्यमानी ठानेको छु। म धेरै खुसी व्यक्त गर्न चाहन्छु। तपाईँका यो साहित्य र यी स्रष्टाको यो अभियानमा तपाईँको यो तपाईँ पाइलाहरू अझै धेरै लम्किँदै जाउँ, अझै नयाँ उचाइहरू प्राप्त गर्दै जानुहोस् होइन। यो तपाईँको सफलतामा हामी सबै खुसी हुनेछौँ। म यो कुरा यहाँहरूको बिचमा राख्दै अब पुरुषोत्तम नेउपानेले गाए जस्तो लाग्छ कि होइन, घाम जस्तो जुन हुँदैन, उहाँको नै गीत थियो त्यो। चाहिँ हामी एक बेला चाहिँ निकै बजारमा लगभग सबैको जनजिब्रोमा त्यही गीत मात्रै सुनिन्थ्यो। त्यति राम्रो चाहिँ तपाईँले गीतको रचना चाहिँ गर्नुभयो होइन। त्यो हामीले सबैले अब हेऱ्यौँ। लगायतका दर्जनौँ गीतहरू उहाँले चाहिँ दिनुभएको छ होइन, रचना गर्नुभएको छ। यो निकै निकै धेरै तपाईँको चाहिँ यो साङ्गीतिक क्षेत्रमा तपाईँको योगदान मलाई लाग्दछ सुनौलो अक्षरले लेखिनेछ। यसलाई निरन्तरता दिएर जानुहोस्। म यही शुभकामना यहाँहरूको बिचमा राख्न चाहन्छु र म फेरि भन्न चाहन्छु, आज खेलाडी साथीहरूको बिचमा जाने हो भने राष्ट्रका गहना हुने खेलाडीहरू हामी भन्छौँ, राष्ट्रको शान बढाउने, अन्तर्राष्ट्रिय समुदायमा देशलाई चिनाउने खेलाडीहरू हामी भन्छौँ। आज देशलाई चिनाउने हाम्रा गीत सङ्गीतका जुन क्षेत्रमा योगदान गर्ने स्रष्टाहरू, तपाईँहरू जस्ता व्यक्तित्वहरू, त्यस जसले यो राष्ट्रलाई एउटा नयाँ एउटा गौरवपूर्ण एउटा इतिहास रच्नका निम्ति तपाईँहरू जस्ता धेरै व्यक्तित्वहरूको धेरै महत्त्वपूर्ण योगदान छ। तर आज हेर्ने हो भने तपाईँहरूको जीवनतिर हेर्ने हो भने वास्तवमा जसरी एउटा मैनबत्ती बलेर अरूलाई उज्यालो दिन्छ तर आफू सकिँदै जान्छ नि, त्यस्तै जस्तो कठिन र अत्यन्तै कष्टसाध्य जीवन जिउनु परेको छ। राज्यले जस्तो ध्यान दिनु पर्थ्यो दिन सकेका छैन। हामीले आहारा खाने चरीलाई आशिषले बाँच्दैन, हेर्नुहोस्, जतिसुकै आशिष दिए पनि त्यो चरी बाँच्दैन, उसलाई आहारा चाहिएको छ। राज्यले त्यो कुरामा चाहिँ साथ सहयोग दिन सक्नुपर्छ। यस्ता क्षेत्रहरूलाई प्रमोसन गर्नका निम्ति राज्यका तर्फबाट उचित किसिमका नीतिहरू बन्नुपर्छ, उचित किसिमका कार्यक्रमहरू राज्यको तर्फबाट आउनुपर्छ र वास्तवमा त्यसो हुन सक्यो भने बल्ल यस्ता स्रष्टाहरू देशभित्रै बसेर वास्तवमा अझै धेरै काम गर्न सक्ने वातावरण बन्छ। अन्यथा बिस्तारै राम्रो एउटा दुई चारवटा गीत चल्छ, दुई चारवटा चाहिने तपाईँका स्रष्टाहरू यो बाहिर चाहिने जब बजारमा आउन सुरु गर्छ त्यसपछि सबैको मनोविज्ञान के हुन्छ भने यसो गरौँ त्यसो गरौँ जसो गरेर भए पनि त्यही अमेरिका छिरौँ, त्यही अर्को देशमा छिरौँ भन्ने बाहेक त्यो अमेरिका छिरेपछि, क्यानाडा छिरेपछि, अस्ट्रेलिया छिरेपछि अनि यो अभियानमा लाग्नुको सबभन्दा उच्चतम र सफलता त्यसैलाई मात्रै ठान्ने जस्तो अवस्था देखिएको छ। त्यो मूलत हाम्रो देशभित्रको अहिलेको राजनीतिले गर्दाखेरि हो, देशभित्रको अहिले विद्यमान अवस्थाले गर्दा त्यो परिस्थिति सिर्जना भएको हो। त्यसलाई हामीले अन्त्य गर्नै पर्छ। त्यसका निम्ति तपाईँ हामी सबैले सहकार्य गरौँ। मैले यही कुरा यहाँको बिचमा राख्दै फेरि पनि तपाईँहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै कार्यक्रमहरूमा भविष्यमा पनि तपाईँहरूसँग जोडिन पाऊँ र यही कुरा यहाँहरूको बिचमा राख्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद छ जीवनजी। आज यहाँ कार्यक्रम सञ्चालकको रूपमा पाएँ, यहाँलाई विशेष विशेष धन्यवाद छ। उहाँका विभिन्न भूमिकाहरू हुन्छन्, त्यसमध्येको आज सञ्चालनको भूमिका थियो। यस कार्यक्रमका अध्यक्षज्यू, गीतकार सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकारका पूर्व मन्त्री, पर्वतबाट अहिले प्रतिनिधि सभाका सदस्य माननीय पदम गिरीज्यू, विशिष्ट अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय रिता थापाज्यू, आदरणीय आनन्द अधिकारीज्यू, आदरणीय राजकुमार बगरज्यू, मञ्चको अगाडिपट्टि रहनुभएका मेरा आदरणीय जनहरू र पत्रकारिता जगतमा आफ्नो योगदान गर्नुभएका पत्रकार साथीहरू जो आज पनि निरन्तर आफ्नै कर्मको लागि क्रियाशील हुनुहुन्छ र विशेष विशेष रूपमा म धन्यवाद सहित बधाई पनि ज्ञापन गर्न चाहन्छु। आजको यस कार्यक्रममा जसका कारणले हामी आज यहाँ उपस्थित छौँ, जसको सिर्जनाको लोकार्पणको लागि आज उपस्थित छौँ र जसको सिर्जनाको बारेमा केही समीक्षाहरू गरेका छौँ, केही आफ्ना कुराहरू राख्न पाएका छौँ। म शिव सुवेदीलाई बधाई साथै शिव सुवेदीसँगको पहिलो भेटघाटलाई स्मरण गर्न चाहन्छु। मैले 2063-64 सालतिर शिव सुवेदीलाई भेटेको हुँ। मैले एउटा रेडियोमा कार्यक्रम सञ्चालकको रूपमा पनि काम गर्थेँ। शिव सुवेदीले एउटा क्यासेट एल्बम लगेर जानुभएको थियो। त्यो क्यासेट एल्बम सुनिसके पछाडि उहाँको इन्टरभ्यू समेत मैले लिएको थिएँ र तत्कालीन अवस्थामा शिव सुवेदीबाट म प्रभावित भएको थिएँ त्यति बेला नै। र पछिल्लो समयमा हामीले लामो सङ्गत गर्दै गयौँ। करिब 17-18 वर्षको हाम्रो सङ्गत पछाडि पनि मैले उहाँलाई जति परख गर्ने प्रयास गरेको छु, उहाँलाई मैले हिराकै रूपमा प्राप्त गरेको छु नेपाली लोकसङ्गीतको तर्फबाट। त्यसले गर्दा कहिलेकाहीँ समीक्षा गर्दाखेरि अलि बढी झुकाव हुने पनि सम्भावना रहन्छ। यो मानवीय स्वभाव हो। यसमा रह्यो भने पनि यसको कमी कमजोरी मेरै मानिदिनु हुनेछ। र शिव सुवेदीको बारेमा धेरै कुराहरू प्रमाणित तथ्यहरू मैले भनिरहनु पर्दैन, उहाँका कर्मले त्यसलाई परिणाममा देखाएका छन्। आज म यही गीत म त तिम्रो होइनसँग सम्बद्ध भएर आदरणीय जनहरूले जसले मभन्दा अगाडि यस विषयमा समीक्षा गर्नुभयो त्यस विषयलाई सकेसम्म नदोहोऱ्याउने गरी म आफ्नो प्रस्तुतिलाई राख्ने अनुमति चाहन्छु। मैले यो गीतको अडियो प्लेटफर्ममा अपलोडेड अडियो चाहिँ शिव सुवेदीबाटै प्राप्त गरेको हुँ। त्यसलाई मैले धेरै पटक सुने, दुई वा दुईभन्दा बढी सुनिसके पछाडि धेरै पटक नै भन्नु पर्यो, धेरै पटक सुने र यसमा मैले पाएको दर्शन चाहिँ यसको वियोगान्त दर्शन हो। वियोगान्त दर्शनबाट यो निर्देशित छ र वियोगान्तभित्रका केही सौन्दर्यात्मक कुराहरू चाहिँ यसभित्र भर्ने प्रयास गरिएको छ र त्यसलाई राम्रो ढङ्गले सौन्दर्य शास्त्रको दृष्टिकोणले राम्रो ढङ्गले भरिएको पनि छ। यसमा काल्पनिक कथा छ, परिकल्पना छ लेखकको, यस्तो भएको भए हुन्थ्यो, यस्तो भएको भए हुन्थ्यो, म तिम्रो बन्न सकिनँ भन्ने खालको, म त तिम्रो भइन भन्ने खालको आशय छ र तर के कारणले भन्ने कुरा चाहिँ त्यहाँ खुलेको छैन। भिडियोमा चाहिँ खुलेको रहेछ। भिडियो आज देख्न पाइयो र भिडियो पछि पनि यो समीक्षा यही नै अन्त्य त होइन। डाक्टर शिव सुवेदीलाई यसको समीक्षा त म दिइरहन्छु, हामी पारिवारिक नै भइसकेका छौँ, त्यस कारणले भिडियो मैले पछि हेरेपछि अझै थप कुराहरू गर्नेछु। एकअर्काको हुने स्वीकृति नपाएका प्रेमी र प्रेमिका बीचको कथा छ यसमा। त्यो आँखा चिम्लेर सुन्यो भने भिडियो बन्नुभन्दा अगाडि मैले आँखा चिम्लेर त्यो सुनिरहँदा भिडियो बनाउने निर्देशकलाई पनि यसमा पूर्ण रूपमा स्वतन्त्रता दिएको जस्तो लाग्यो। कहिलेकाहीँ हामीले स्कुलका कुरा गरिदिएका हुन्छौँ, स्कुलका कुरा गर्दाखेरि के हुन्छ त भन्दा स्कुलकै दृश्य देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ नदीनालाका कुरा गरेका हुन्छौँ, त्यो नदीनाला नै देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ कालीगण्डकी भनेर कुरा गरेका हुन्छौँ, तर लगेर विष्णुमतीको दोकानमा चाहिँ भिडियो प्ले गर्नुपर्ने हुन्छ, भिडियो खिचाउनु पर्ने हुन्छ। त्यस्ता त्यस्ता खालका बाध्यताहरूबाट भिडियो निर्देशकलाई स्वतन्त्रता छोडिएको छ। यसमा यो स्वतन्त्रता छ त्यो कुरामा र बिछोडको छटपटी भएको पाएँ मैले। अर्को कुरा एउटा छ यहाँ अलिक गहिरिएर हेर्ने हो भने मृत्युसम्म पुग्ने कुरा चाहिँ लेडिजकै मुखबाट अभिव्यक्त भएको छ। यस सन्दर्भमा एउटा कल्चरल हेजिमोनीको सिद्धान्त लागू हुन्छ। हाम्रो समाजमा प्रभुत्व भन्ने कुरा लैङ्गिक प्रभुत्वको विषय, अर्को कुरा संस्कारले संस्कृतिले थोपरेको प्रभुत्व भन्ने छ नि, त्यो पनि रहन्छ। जस्तो स्वीकृति दिएर आफूमाथि शासन गर्नको लागि स्वीकृति दिएको विषय र आफ्नो शासकले जे गरे पनि सहन वहन गर्नुपर्ने विषय, जस्तो हाम्रो समाजले नारीलाई त्यस्तो बनाएको छ भन्ने कुरा पनि कता कता भित्र चाहिँ देखेको छ, जहाँ मृत्युको कुरा चाहिँ लेडिज गायिकाले चाहिँ गाउँदाखेरि त्यो कुरा शब्दमा आएको छ। अनि कस्तो बेलामा प्रेममा परे, किन छुटे भन्ने कुरा चाहिँ मूर्त रूपमा छैन, यो अमूर्त छ, अमूर्ततामै शृङ्गारिकता छ। यससँगै अर्को बिहे भएर छुटे कि विविध कारणले छुटे कि भन्ने कुरा भिडियो नहेऱ्यो भने थाहा पाइँदैन यसमा। अब सँगै हुने सम्भावना छ कि छैन भन्ने कुरा समेत पनि यसमा चाहिँ आउँदैन भिडियो नहुने हो भने। तर अहिले चाहिँ भिडियोमा धेरै कुरा देख्न पाइयो, खुलेको पाइयो। मैले त के भन्छु भन्दा कलाकारिताको हिसाबले हेर्दा असफल प्रेमको सुखान्त कहानी भन्छु। उहाँ सफल हो यस विषयमा, प्रेम असफल भए पनि उहाँ चाहिँ सफल हो। यसलाई यसरी शृङ्गारिक रूपमा प्रस्तुत गर्ने सन्दर्भमा र अनुप्रास मिलेको छ। साहित्यिक हिसाबले अहिले बजारमा चलिरहेका गीतहरूभन्दा अलिकति चेतनाको स्तर अलि गहिरै भएको, अलिक चिन्तकले नै बुझ्नुपर्ने खालको गीत छ। गीत यत्तिको हुनुपर्छ। राजकुमार दाईको भनाइसँग सहमत छु र राजकुमार दाईको भनाइमा बजारमा जस्ता पनि गीत आउँछन् भन्ने कुरामा चाहिँ म सहमत छैन, किनभने बजारमा जस्ता पनि गीत आउन पाउनुपर्छ भन्ने मेरो मान्यता हो। हाम्रो चेतनाको स्तर बराबर छैन, ती आउँछन्, तर सुनिनुपर्ने र चल्नुपर्ने अनुमोदित कस्ता गीत हुनुपर्दछ त भन्दा राम्रा गीतहरू, चेतनाको स्तर माथि भएका गीतहरू, शिष्ट गीतहरू चाहिँ बजारमा चल्नुपर्छ। आउन त बाढीमा, सबै बाढीमा शालिग्राम बग्दैनन् दाइ, त्यो बाढीमा चाहिँ ढुङ्गा मुढा काठहरू सबै आउँछन्, तर शालिग्रामलाई हामीले चाहिँ संरक्षण गर्ने दायित्व हाम्रो हो। कुलेन्द्रजीलाई मैले लामो समयदेखि चिन्दछु, उहाँको साधनासँग पनि म परिचित छु। त्यसले गर्दा उहाँको गायकीको बारेमा अब मैले यस्तो छ उस्तो छ भन्ने ल्याकत राखिँदैन हामीहरूले। तर के हो भन्दा यस गीतको सन्दर्भमा पनि यहाँले न्याय दिनुभएको छ भन्ने कुरा हो। यस कुरालाई हामीले जोरदार ढङ्गले सम्मान भाव प्रकट गरौँ। अर्को छ शान्तिश्री, अहिले बजारमा चलिरहेकी गायिका हुनुहुन्छ, उहाँलाई सबैले रुचाइएको अवस्था छ। शान्तिश्रीले एकदम राम्रो, उहाँको फिलको सन्दर्भमा म एकदमै उहाँको फ्यान बनेको छु, उहाँलाई पनि बधाई छ। मौलिकता, विशेष गरी गण्डक क्षेत्रको शाब्दिक हिसाबले गण्डक क्षेत्रको मौलिकता यस गीतमा भेट्न पाइन्छ। र लयको सन्दर्भमा भन्ने हो भने पृष्ठभूमि गण्डक क्षेत्रकै आउँछ। यो अल नेपालभरि सबै ठाउँमा यस्तो पृष्ठभूमिबाट गीत आउँछन् लयको हिसाबले भन्ने होइन, यो गण्डकी विशेष मौलिक गीत हो र अलिकति शिव भाइले आफ्नो चलिरहेको प्याटर्नभन्दा फरक बनाउने कोसिस गर्नुभएको छ। यो प्रयोग हो, यो प्रयोग अवश्य पनि सफल होस् भन्ने शुभकामना दिन्छु। कृष्ण केसीको एरेन्ज छ, बधाई छ उहाँलाई। मौसम हिमाली, सनम कठायत, लोमस शर्मा लगायत भिडियोग्राफीका सबै साथीहरूलाई म विशेष बधाई दिन चाहन्छु। अब यसभित्र हामीले भन्दा अन्तिममा यो गीतले के गर्यो त भन्ने कुरा चाहिँ डाक्टर शिव सुवेदीको सन्दर्भमा एउटा सिर्जना थपियो होला, हामी श्रोता दर्शकको हिसाबले एउटा नयाँ गीत सुन्न पायौँ होला, मिडियाकर्मीहरूको लागि एउटा समाचारको विषय बन्यो होला। तर त्यसभन्दा माथिल्लो कुरा गर्ने हो भने यसले मानव सभ्यताकै लागि एउटा चेतना र वर्तमान टेक्नोलोजीको विषय, वर्तमान मानवहरूको सोचको विषय पनि इतिहासमा दस्तावेजीकरण गरेको छ। त्यसले गर्दा आजभन्दा 20 वर्ष पछाडि यो गीत सुन्दा हामीले आजको मान्छेको चेतना कहाँ थियो, आजको मान्छेको टेक्नोलोजी कहाँ थियो भन्ने कुरालाई पनि परख गर्न सक्ने सम्भावना रहन्छ। यसले गर्दा यस्ता कुराहरू आइरहनु राम्रो कुरा हो। र अन्त्यमा मलाई पनि समीक्षकको रूपमा उभिने मौका प्रदान गरेकोमा म डाक्टर शिव सुवेदीलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। कार्यक्रमका आयोजकज्यूहरू सबैलाई विशेष धन्यवाद ज्ञापन गर्दछु र शिव सुवेदीले आगामी दिनहरूमा पनि यस्तै सृजनाहरू लिएर र यही प्याटर्नबाट हामीहरूलाई पनि एउटा सिकाइ भएको छ। यसरी गयो भने भविष्यमा गल्ती गर्ने सम्भावनाबाट बच्न सकिन्छ। अर्को कुरा, समाजको एउटा सर्वेक्षण पनि हुन्छ, समाजले कस्तो चाहेको छ, के गर्न सकिन्छ, कसरी अगाडि बढ्ने भन्ने कुरा पनि हुन्छ। मिडियाकर्मीसँग पनि अब हामीले मिडियालाई नकारेर कहिले पनि सक्दैनौँ। मिडियाको लागि प्रयोग मात्रै पनि म भन्दिनँ, उचित सदुपयोग गरौँ। मिडियाकर्मी साथीहरूलाई पनि, उहाँहरूलाई पनि सम्मान प्रकट गर्दै उहाँहरूलाई साथै लिएर जाउँ, राम्रा सिर्जनाको प्रवर्धन गरौँ। हामीले राम्रा सिर्जनाहरू मिडियाबाट बाहिर गएर प्रस्तुत गर्दाखेरि हामीले राम्रा सिर्जनाहरूमा मिडियाकर्मीहरू चाहिँदैनन्, हामी यत्तिकै पनि गीत राम्रो भयो भने त्यसै चल्छ भन्ने मनोविज्ञानले गर्दाखेरि आज गुणस्तरहीन गीतहरूले पनि बजार ढाकेका छन्, हाम्रा मनोविज्ञान ढाकेका छन्। आज हामीले रातभरि टिकटकमा हेर्ने गीतहरू, आज रातभरि युट्युबमा हेर्ने गीतहरूले हामीलाई चाहिँ नकारात्मक मनोविज्ञानको सिर्जना गरेका छन्। सबै मान्छेहरू विदेशै गए, नेपालमा त कोही पनि छैनन्, सम्भावनै छैन भन्ने खालको दिएका छन्। अब मर्नै जाने हो, सम्भावना देखिन्न, अब चाहिँ अर्थतन्त्र ओह्रालो लाग्यो, विभिन्न कुराहरू सम्भावनै सकिएको भन्ने कुराहरू छन्। मानव सभ्यताको अन्त्य नै हो कि भने जस्तो पनि देखिएका छन्, तर त्यो चाहिँ होइन। सङ्गीतभित्र साहित्य पनि हुन्छ, साहित्य पनि असाध्यै राम्रो ढङ्गले प्रस्तुत गरिएको छ यस गीतमा। म यी कुराहरू राख्दै पुनः अर्को पटक पनि यस्तै गरेर तपाईँहरूको साथमा रहन पाउने अपेक्षासहित बिदा हुन्छु। नमस्कार, नमस्कार।
धन्यवाद जीवन आदरणीय मित्र। यस कार्यक्रमका सभाध्यक्ष गीतकार सङ्घ नेपालका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि मेरो आदरणीय दाई भन्छु मैले, पर्वतको एउटा युवा नेता, नेपाल सरकारको पूर्व मन्त्री पदम गिरी। हामी 15-20 वर्षदेखि नै सँगै छौँ पिन क्याम्पसदेखि अहिलेसम्म, हाम्रो शिक्षामा होस् सङ्गीतमा होस्। लोक सङ्गीतलाई राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानलाई एक्लै हाँकेर हिँड्नुभएकी एउटा नेत्री आदरणीय दिदी रिता थापा मगर। मैले समीक्षा पाएको आदरणीय अग्रजहरू म नजन्मिँदै उहाँहरू मूर्धन्य भइसक्नु भएको आनन्द अधिकारीदेखि लिएर राजकुमार बगर, वैकुण्ठ महत लगायत सम्पूर्ण जसले मलाई अनेस्ट समीक्षा गरिदिनु भयो। I am super happy today. तपाईँहरू सबैलाई thank you. हामीलाई अलिकति टाइमको अलिकति अभाव छ। मैले सबैलाई एक वचनमा मैले यस्तो कार्यक्रम गर्दैछु के गरौँ भन्दा सबैले हुन्छ भनेर मलाई एकदमै सपोर्ट गर्नुभयो। लोक सञ्चारकर्मी नेपाल लगायत सम्पूर्ण पत्रकार साथीहरू, मेरो टिमको साथीहरू, यो गीत मैले कविता लेखेर कापीमा राख्न सक्थेँ, मैले रेकर्ड गरेँ, अडियो बनाएँ, भिडियो बनाएँ, टिमले सहयोग गर्यो। This is team work. टिमवर्कमा सबै पक्षबाट, हिडन पक्ष अथवा पर्दा अगाडि अथवा पर्दा पछाडिको हरेक पक्षबाट सहयोग गर्नुहुने, भूमिका खेल्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद। आयोजक गीतकार सङ्घलाई यो यस्तो सभ्य र भव्य कार्यक्रम आयोजना गरिदिएकोमा धन्यवाद। तपाईँहरू सबैलाई धन्यवाद। म इन्डिभिजुअल कुराहरू इन्डिभिजुअल रूपमा गरौँला, अहिले समयको अभावले गर्दा यही थोरै बनाइराखेँ। यो मेरो लागि अहोभाग्य थियो गीतकार सङ्घ नेपालको ब्यानरमा यस्ता यस्ता मूर्धन्य स्रष्टाहरू, व्यक्तित्वहरूलाई यो कार्यक्रममा बोलाएर गीत विमोचन गर्न पाउनु। आज बेलुकादेखि शिव सुवेदी युट्युब च्यानलमा गीत आउँछ, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै भन्नुहोला। म फेरि राम्रा गीत लेख्नको लागि अझै पनि कटिबद्ध रहनेछु। Thank you so much.
आज यो सुन्दर घडीमा यो हामी कलाकार र कलाकर्ममा समर्पित व्यक्तित्वको लागि सहानुभूतिका लागि यो कार्यक्रम गरिएको छ। यसका लागि आयोजक गीतकार सङ्घ नेपालप्रति धेरै कृतज्ञ छौँ फर्स्टली। र कार्यक्रमको सभाध्यक्षको हैसियतले हामीलाई यो कार्यक्रमलाई शोभा बढाइदिनु भएको कार्यक्रमका सभापतिज्यू, त्यसै गरी हाम्रो कार्यक्रमको प्रमुख आतिथ्यका हिसाबले पछिल्लो समयका निकै प्रभावशाली व्यक्तित्व हाम्रो पूर्व मन्त्रीज्यू पदम गिरी सर, उहाँप्रति पनि हामी कृतज्ञ छौँ। हाम्रो प्रोत्साहनका लागि यसरी उपस्थित भएर हामीलाई सद्भाव बटुलिदिनु भएको छ। यसै गरी विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यो प्रेक्षालयमा उपस्थित रहनुभएका कला कर्मी, गीत सङ्गीतलाई माया गर्नुहुने शुभेच्छुक कलाकर्मी सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र जीवन सरले भनिहाल्नुभयो, जीवन सरसँग पनि पुरानो सम्बन्ध, म कुनै एउटा रेडियोको प्रोग्राम प्रस्तुता थिएँ, जीवन सरले मलाई प्रविधिबाट संयोजन गर्नुहुन्थ्यो, त्यो दिन पनि सम्झिन्छु। यसै गरी शिव सुवेदी, डाक्टर शिव सुवेदी भइसक्नु भएको छ, मलाई त मेरो कलेजको साथी नै लाग्छ। अब हामी एमएससी एउटै ब्याच हो, यहाँहरू धेरैजनालाई थाहा नहुन सक्ला र धेरै कुरा मिल्छन्। सरले रुवाउने गीत लेख्नुहुन्छ, मैले रुने गीत खेल्छु।
अब उहाँले अहिले भूकम्प विद्यामा भनौँ न विद्यावारिधि गरिसक्नु भएको छ। म चाहिँ मेडिकल माइक्रोबायोलोजीको स्टुडेन्ट हो। म चाहिँ कलाकारितामा अलिकति बढी व्यस्त भएर पिएचडीको कामलाई पछाडि थन्काएको छु। तर पनि प्राउड लाग्छ एउटा गीत सङ्गीत टेकेर एउटा आफ्नो फरक परिचय बनाएर अगाडि बढिरहेको व्यक्तित्व, एउटा हामी भनौँ न आफ्नो स्पेसिफिक एजुकेसनमा पनि विद्यावारिधि गरेर गीत सङ्गीतलाई अझ एउटा ओजिलो स्थान, ओजिलो एउटा प्रतिनिधित्व हामीले पाइरहेका छौँ। यसका लागि हामी उहाँप्रति कृतज्ञ छौँ। र पक्का पनि गीत सङ्गीत आफ्नो तरिकाले संस्कार, संस्कृति, परिपाटी, परिवेश सबैका प्रतिनिधिमूलक एउटा सोसियल दर्पण पनि हो। धेरैजना हाम्रा पूर्ववक्ता समीक्षकज्यूहरूले बताइसक्नु भएको छ। मैले छोटकरीमा भिडियोको समीक्षा भन्दा पनि भिडियोको एउटा पात्रका हिसाबले मेरा हजारौँ म्युजिक भिडियोको अभिनयको अनुभवसँगै यो गीतसँग जोडिरहेका अनुभवलाई सेयर गर्न चाहन्छु। र पछिल्लो समयका निकै लोकप्रिय निर्देशक ध्रुव हिमाली भाइ, लोमस भाइ, ललना सिस्टर अनि करण चैसिर सरको छायाङ्कनको टोलीले बनाएको म्युजिक भिडियोमा मैले पनि एउटा अभिनय, एउटा भनौँ न एउटा विशेष पात्रको भूमिका निर्वाह गर्न पाएको छु। यहाँहरूले डाक्टर शिव सुवेदीको च्यानलमा आज बेलुकादेखि नै यो भिडियो हेरेर अभियसली प्रतिक्रिया दिनुहुनेछ। समय अभावका कारण हामीले पुरा भिडियो यहाँ देखाउन सकेनौँ। र सम्पूर्ण रूपमा यो टिमलाई यसरी सद्भाव बटुल्नका लागि यहाँ आइदिनुभएका यहाँहरू समस्तलाई धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु। र हाम्रा अतिथि दीर्घमा बस्नुभएका प्रभावशाली व्यक्तित्वहरू हुनुहुन्छ जो लोकसङ्गीतका लागि निकै लामो समयदेखि लोकसङ्गीतलाई एउटा कलात्मक हिसाबले, मौलिक संस्कृतिका हिसाबले स्थापित गर्नका लागि समर्पित व्यक्तित्वहरू हुनुहुन्छ। र हामी सबैको आशाको केन्द्र पक्का पनि पदम गिरी सर, एउटा पूर्व मन्त्री मात्र होइन, अगेन एन्ड अगेन हामी उहाँ जतिको व्यक्तिलाई मन्त्री भएर हामी सबैका गीत सङ्गीत कला समाज बुझ्नका लागि पनि एउटा बौद्धिकता हुनुपर्छ र कलाकर्मीको सङ्गीत पनि सङ्गत हो। सङ्गतले बुझेका कुराहरूलाई उहाँले हाम्रा आवाजलाई पक्का पनि राष्ट्रियकरण गर्दै अगाडि बढ्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। यसका लागि हामी युथ सर्कल मात्र होइन, एउटा डेलिकेट इन्टेलिजेन्ट युथ सर्कल पनि हाम्रो पूर्व मन्त्रीज्यूको साथमा छ। यो पनि हामी अपेक्षा गर्छौँ कि कलाकारिताभित्रका विभिन्न विकृति विसङ्गतिहरूलाई एउटा सम्बोधन गर्ने ठाउँसम्म पुर्याइदिनु होला। र यसै गरी विभिन्न सङ्घ संस्थाका सरकारवाला विशिष्ट व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। सबैको यो सद्भाव, यो सहयोग का लागि निकै नमन व्यक्त गर्दै शिव सुवेदी सरको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
आज पहिलो पटक एउटा सर्जक भएर अर्को सर्जकको समीक्षा गर्न पहिलो पटक उभिएको छु। एउटा गीत बनाउनुभन्दा, एउटा गीत लेख्नुभन्दा समीक्षा गर्नु एकदमै जटिल काम रहेछ भन्ने अनुभव पनि गरिरहेको छु। सर्वप्रथम त आजका नायक, आजका दुलहा शिव भाइलाई धेरै धेरै बधाई। राम्रो गीत बनाउनु भएको छ। यो अहिलेको बजार एउटा सप्ताहिक गीतहरूको बजार हो। यति ओझेला गीतहरू सुन्ने फुर्सद सायद हामीलाई छैन कि जस्तो युट्युबमा हेर्दा आभास हुन्छ। यो बेलामा एउटा मौलिक गीत, एउटा गाउँका टिपिकल शब्दहरूलाई, स्थानीय शब्दहरूलाई प्रयोग गरेर एउटा राम्रो गीत बनाउनु भएको छ। यसको लागि फेरि पनि बधाई र सफलताको शुभकामना। घाम जस्तो चम्किलो जुन हुँदैन, घुमरीमा परे भने म बाँचेको छु धन्न, आफै बाटो खोज्नु परेमा जस्ता लोकप्रिय गीतहरू विगत 2 दशकदेखि भाइको सुन्दै आइरहेको छु। थुप्रै प्रिय गीतकारहरूमध्ये मेरो एउटा प्रिय गीतकार भाइ शिव सुवेदी हुनुहुन्छ र अझै यस्तै राम्रा गीतहरू दिँदै जानुहुनेछ भन्ने आशा पनि राखेको छु र शुभकामना पनि। यो गीतको गायकी जुन गायन आवाज दिनुभएको छ अहिलेका चर्चित सिङ्गर कुलेन्द्र विश्वकर्मा भाइ, शान्ति श्रीप्रिया, उहाँहरूलाई पनि धेरै धेरै बधाई। एकदमै राम्रो आवाज, राम्रो न्याय गरेर गाउनुभएको छ। एरेन्ज कृष्ण केसीको असाध्यै राम्रो छ। कृष्ण केसीको अहिले पछिल्लो समयमा धेरै राम्रा सङ्गीत संयोजन सुनिरहेको छु। श्यामश्वेत रसाइलीको एरेन्जमेन्ट मिक्सिङ अब सबैले सुनिराख्नु भएको नाम हो, उहाँको काम मान्न पर्ने कमी नै छ। भिडियो अहिले पुरा हेर्न पाइएन विभिन्न प्राविधिक कारणले गर्दा। अहिलेका चर्चित निर्देशक मौसम हिमाली भाइले धेरै राम्रो गर्नुभएको छ।
उहाँको धेरै कामहरू हेर्दै आएको छु। अब अभिनयमा कुरै नगरौँ, सनम कठायत सर उहाँसँग धेरै कामहरू गरिरहेको छु। लोमस भाइसँग पनि धेरै काम गरिरहेको छु। अझै अभिनय त्यो भिडियो पनि राम्रोसँग हेर्न पाइएन, राम्रोसँग हेर्न पाइएको भए के कस्तो बन्यो भन्ने कुरा लास्टमा र सुरुमा नै हेर्न पाइएन। त्यसले गर्दा ओपनिङ र इन्डिङ कस्तो थियो भन्ने बारेमा अलिकति बोल्न गाह्रो भयो। शब्दभित्र जान्छु। म त तिम्रो होइन, विभिन्न कारणले कसैको हुन सकिन्छ सकिन्न, समयको भाग्यको कुरो हुँदो रहेछ। कति सम्झनाहरू यस्ता हुन्छन् जो सम्झिरहेको छु भन्दा पनि समाजले छेक्छ, संस्कारले छेक्छ, व्यक्तिगत धर्मले छेक्छ, प्रेमिकाको धर्मले छेक्ला, धर्म प्रेमीको धर्मले छेक्छ। त्यस्ता बाध्यताहरूलाई उठान गर्नुभएको छ। यति राम्रो छ थेगो, भाइलाई फेरि पनि बधाई, असाध्यै राम्रो थेगो हो यो। लय चाहिँ अलिकति युनिक नै छ, भाइले गरिराख्नु गीतहरूभन्दा अलिकति फरक सुने मैले, भाइलाई भेट्दा पनि भनेको थिएँ, लय असाध्यै राम्रो लाग्यो मलाई। एकदमै टिपिकल शब्दहरू युज गर्नुभएको छ, जस्तै हाम्रो गण्डक क्षेत्रमा मात्रै बढी युज हुन्छ पाँचे पाँचे भन्ने कुरा सम्भवतः पूर्वतिर अथवा अन्य भेगमा चाहिँ अलि नबुझिन पनि सकिन्छ। त्यस्तै मर्थे होला मर्न नि दिएनन् भनेको दिएनन् हो खास होइन, हाम्रोतिर बोल्दा दिएनन् भन्ने युज हुन्छ। यस्ता टिपिकल शब्दहरूलाई उठान गर्नुभएको छ। अब हाम्रो लोकगीत भनेको नै हरेक भेगको समाजको संस्कार चाडपर्व हुन्छ, त्यसलाई उठान गर्ने हो। त्यहाँका संस्कार, त्यहाँका बोलीचाली, रहनसहनलाई प्रतिनिधित्व गरेर हामीले गीत बनाउने हो। त्यो हिसाबले विभिन्न शब्दहरू छन्, जस्तै सोध्यौ भने सम्झिन्छौ किन, ठ्याक्कै कारण यही भन्न सक्दिनँ। बरु यहाँ यो भिडियो अपलोड भएको छैन भने गाई सुरुकै ओडमा, जस्तो यो एउटा गीत त हाम्रो मुहार हो नि त, एउटा सुरुको ढुक्का त अनुहार जस्तो, एकचोटि भन्नै सक्दिनँ र एकचोटि भन्न सक्दिनँ भन्ने भएर रहेछ। त्यो अब प्राविधिक मिस्टेक होला। यदि भिडियो अपलोड भएको छैन भने त्यो कपी गरेर गराउन अनुरोध गर्दछु, किनभने युट्युबमा रिलिज भइसकेपछि फेरि करेक्सन गर्न मिल्दैन। त्यो कारणले गर्दा याद गरेको देखिन्न धन्न को भनेर सम्झौँलाई सम्झम, यो हाम्रोतिरै बोलिने भाषा हो, खै के भन्न होइन। यस्तो राम्रो राम्रो शब्दहरू भाइले सङ्कलन गर्नुभएछ अथवा लेख्नु भएको छ, सिर्जना गर्नुभएको छ। एकदमै यो गीतहरूले नेपाली लोकसङ्गीतको इतिहासमा, नेपाली लोकसङ्गीतको महासङ्ग सागरमा एक थोपा भए पनि पानी थप्न सक्छ, एउटा भए पनि थप्न सक्छ भन्ने मेरो आशा छ, अपेक्षा छ र शुभकामना। यो गीत असाध्यै राम्रो बनोस्, धेरै धेरै श्रोताहरूको मनमा बस्न सकोस्, घाम जस्तो चम्किलो जस्तै यी गीत पनि अझ अमर बन्न सकोस्। Thank you.
आज यस्तो लाग्यो कि यो वैदिक चारवटा महावाक्यबाट सुरु गरौँ जस्तो लाग्यो। एउटा महावाक्य छ अहम ब्रह्मास्मि, अर्को महावाक्य छ या आत्मा ब्रह्म, तेस्रो छ प्रज्ञानम ब्रह्म र चौथो तत्त्वमसि। तत्त्वमसि त्यो ईश्वर र जीव एउटै हो चेतनाको लेभलमा, त्यसमा केही पनि फरक छैन। जीवको अन्तस्करणमा जब अन्तस्करणमा को आभासबाट चेतनामा पुग्छौँ भने ईश्वर मायाको आभासबाट चेतना देख्छौँ ईश्वरमा, भने चेतना चेतना एउटै हो। र त्यो आज सबै अगाडि मैले चैतन्य स्वरूप देखिरहेको छु र यो चैतन्य स्वरूपलाई म पहिला नमन गर्छु। र यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, माननीय पूर्व मन्त्री पदम गिरीज्यू, गीतकार डाक्टर शिव सुवेदी, त्यसै गरेर लोकदोहोरी प्रतिष्ठानका अध्यक्षज्यू र ड्यासमा आसीन कला क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, अग्रजदेखि कनिष्ठ स्रष्टाहरू, पत्रकार मित्रहरू, आर्यमाता देवी तथा भद्र सज्जनहरू। लोकगीत वास्तवमा लोकदोहोरी भने पनि लोक भने पनि यो माटोको गीत हो। मलाई पनि विभिन्न समयमा हामीलाई अन्तर्वार्ताको क्रममा मैले पनि भनिरहेको छु, लोक भनेको चाहिँ मुटुसँग सम्बन्ध छ, शास्त्रीय भनेको हाम्रो ब्रेनसँग सम्बन्ध छ। जसरी ब्रेन, दिमाग, मन र मस्तिष्कसँग सम्बन्ध छ, त्यसकारण लोक हाम्रो माटो हो, लोक हाम्रो मुटु हो। हामी 125 भाषाभाषीहरू छौँ लगभग, जम्मा 1100देखि 350 किलोमिटरको चाहिँ हाम्रो लम्बाइ चौडाइ छ। हाम्रो देशको सबैभन्दा सानो देश छ, तर भौगोलिक रूपमा, सांस्कृतिक रूपमा यति विविध छ, यति विविध छ, यो विविधताभित्र जताततै गीत सङ्गीत मात्रै देखिन्छ। यहाँ त एउटा प्रोभर्ब थियो कि every other house is a temple and every other day is a festival भन्थ्यो। यो जात्रै जात्राको देश हो, चाडपर्वको देश हो। त्यसकारण यो हरेक दिन यहाँ जात्रा, पर्व, मात्रा, भेषभूषा, हामीले जे जति कुराहरू गर्छौँ नि त्यो सबैमा नै गीत छ, सङ्गीत छ, लोक छ, लोक संस्कृति छ। र त्यही यहाँ नाचिने लोक नृत्यहरू पनि त्यसैका उपजहरू हुन्। तर यहाँ एउटा गहन प्रश्न चाहिँ मलाई के आउँछ भने, यो बहसको विषय अथवा रिसर्चको विषय पनि हुनसक्छ कि लोकले आधुनिकता ग्रहण गर्छ कि गर्दैन? यदि गर्छ भने कुन हदसम्म गर्छ? यदि गर्छ भने लोकको अस्तित्व चाहिँ के हुन्छ भन्ने सधैँ मलाई खुल्दुली चाहिँ लागिरहन्छ। यो विज्ञहरूको रिसर्चको अनुसन्धानको पाटो हो जस्तो लाग्छ। सानो भूमिका यसरी गरेँ। जस्तो हिमाल उही छ, नदी एउटै छ, पहाड त्यही छ, पशुपति त्यही छन्, लुम्बिनी त्यही छ, जानकी त्यही छ, जात्रा मात्रा त्यही, माटो माटो त त्यही छ, पुस्ता नयाँ, पिँढी नयाँ, सोच नयाँ, प्रविधि नयाँ हो। यो नयाँ र त्यो बिचलाई, त्यो दुईटा ग्यापलाई चाहिँ कसरी समायोजन गर्ने अथवा कसरी यसको अस्तित्वलाई बचाउने, यो पनि हाम्रो सामु गम्भीर प्रश्न खडा भएको छ जस्तो लाग्छ। मैले दोहोरी गीत अथवा लोकगीत चाहिँ मनोरञ्जन मात्र होइन भन्छु, यो समाजको ऐना पनि हो। र दोहोरी गीत प्रेम, बिछोड, चाडपर्व, जात्रा, मात्रा मात्र नभई यसले समाजको विभिन्न पक्ष जस्तो विभिन्न मुद्दाहरू, विभेदका मुद्दा भनौँ, राजनीतिक मुद्दा लगायतका सामाजिक विषयका चेतना पनि जगाउँछ। लोकदोहोरी हाम्रो अध्यात्मसँग पनि जोडिएको छ भने संस्कृतिका विविध आयामसँग पनि जोडिएको छ। यसले हाम्रो पहिचान बचाएको छ, राष्ट्र बचाएको छ। यद्यपि विकृतिको छिटाबाट लोकदोहोरी पनि अछुतो हुने छैन। लोकदोहोरी अथवा लोकगीतले चेतना जागरणदेखि समसामयिक विषयसम्म जोड्छ। जस्तो जनकेशरी धर्मराज थापाको चाहिँ आज मादल बजेको किन गाउँघर दुनियाँ बिउजाउन, यो बिउजाउने गीत हो, जागरणको बिगुल हो यो। समसामयिक विषयको कुरा गर्दाखेरि गीतमा सत्यको खोजी गर्दा वा सामाजिक यथार्थलाई नाङ्गो पारेर उजागर गर्दा होस्, एउटा मास्टरपिसको रूपमा झलकमान गन्धर्वको आमैले सोधिन् नि खोइ छोरो भन्ने यो गीत, त्यसमा तिनवटा सत्य कुरा बोल्नु भएको छ उहाँले। त्यस कारण गीतले सत्य बोल्छ। सत्य के हो भने जननी सत्य हो र आफूलाई आफू जन्मेको ठाउँ सत्य हो, आफ्नो मातृभूमि सत्य हो, आमा सत्य हो, मातृभूमि सत्य हो र त्यो मातृभूमिको लागि लड्ने सिपाही सत्य हो, बाँकी सबै अवसरवादी मात्रै हुन् भनेर त्यो गीतले त्यस्तो समाजको एउटा चित्रण गरेको छ। त्यो अवसरवादीहरूलाई पनि त्यसले बाँकी राखेको छैन। भनेपछि विगतदेखि आजसम्म आउँदा समाजलाई सकारात्मक दिशामा लैजाने, समाजलाई जोड्ने काम गरेको छ लोकदोहोरीले अथवा लोकगीतले भनौँ। म दुईटैलाई एउटै ठाउँमा राखेर बोलिरहेको छु। र चाहे त्यो पिँढीमा ओछ्याउने राडीदेखि लिएर खाँडीको विरह अनि देवताको थानदेखि लिएर युद्ध मैदानसम्ममा पनि लोकदोहोरी अहिले अटाएको छ। म तपाईँलाई भन्छु, पिँढीमा ओछ्याउने राडीदेखि खाँडीको विरहसम्म अनि देवताको थानदेखि युद्ध मैदानसम्म अटाउँछ लोकदोहोरी। त्यसैले यो माटोको गीत हो, मुटुको गीत हो, देशको गीत, सम्पूर्ण लोकको गीत लोकले गाउने भएर गीत लोक दोहोरी भनेको लोकगीत भनेको कारण पनि त्यही नै हो, लोकले गाउने भएर। त्यसकारण यो लोक दोहोरीमा विद्यावारिधि गर्ने एउटा पूर्वीय र पश्चिम शास्त्रीय सङ्गीतका ज्ञाता डाक्टर अन्ना स्टिर, उहाँ चाहिँ सहप्राचार्य युनिभर्सिटी अफ हवाईमा कार्यरत हुनुहुन्छ। उहाँले लोकगीत अथवा चाहिँ दोहोरीका आफ्नै मूल्य मान्यताहरू हुन्छन् भनेर भन्नुभएको छ र उहाँले लोक दोहोरी गायक अथवा गायिका आफै आँसु कवि नै हुनुपर्ने भनेर पनि बताउनु भएको छ। मैले उहाँको एउटा अन्तर्वार्ताबाट यो उद्धृत गरेको थिएँ। र उहाँ पनि झ्याउरे र सबाईलाई अत्यन्त लोकप्रिय छन्द मान्नुहुन्छ र दोहोरी गीत बिटमै गाउनुपर्ने र बिट बाहिर जान अलिक गाह्रो पर्ने भनेर उहाँले भन्नुभएको छ। लोकगीत चाहिँ ठ्याक्कै बिटमै गाउनु पर्यो, बाहिर जान मिल्दैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। र अहिले यिनै पृष्ठभूमि, यो यति धेरै कुरा गर्नुको कारण के हो भने यो पृष्ठभूमिमा ल्याएर अब यो गीतलाई हामीले जोड्छौँ र आजको लोकार्पित दोहोरीको समीक्षा गर्ने म केही प्रयास गर्छु। केही त्रुटिहरू भयो भने यहाँहरूले सच्याइदिनु होला। यहाँ धेरै लोकका विज्ञहरू पनि हुनुहुन्छ होइन। तर सबभन्दा पहिले प्रसङ्गको कुरा गरौँ। यस दोहोरीमा प्रश्न उत्तर हारजित भन्दा पनि बिछोडको बाध्यतामा छटपटाउँदै आफ्नो प्रेम अमर रहेको तथ्यलाई बडो कारुणिक ढङ्गबाट उठान गर्दै हरेक पङ्क्तिमा उचित अथवा उत्कृष्ट शब्द संयोजनको साथ अगाडि बढेर भावका असीमित लहरसँगै सत्यमा अन्त्य भएको पाइन्छ। यसमा पनि म यो गीत चाहिँ एउटा कल्मिनेसनमा पुगेर ट्रुथ अथवा सत्यमा गएर अन्त्य भएको चाहिँ मैले महसुस गरेँ। यसमा केटाकेटी दुवैले आफ्नो ढङ्गबाट एउटै सन्देश दिएका छन् हैन। अँधेरीमा जुन पनि आउला, उजेलीमा घाम जस्तै उदाउला, म त तिम्रो होइन, सम्झिरहेको छु भन्न डर लाग्छ, बिर्सिएको छैन। यसरी यस दोहोरीमा दुवै प्रेमीहरूले साँचो प्रेमको वकालत गर्दछन्, तर कारुणिक भावमा वकालत गर्छन्।
कान्तिपुर पार्टी।